दैवको लीला टारेर टारिँदैन, छेकेर छेकिँदैन। आयो, टप्प टिप्यो, लग्यो। सामाजिक अभियान्ता तथा चर्चित टिकटकर गिभिना मगरलाई एकैसाथ दुई पारिवारिक शोक परेको छ। दुर्घटनामा आमा गुमाएको केही समयमा उनले भाइलाई समेत गुमाएकी छन्। आमाको निधनले विक्षिप्त भएका छोराले पनि घरमै आत्महत्या गरेका छन्। आमाको निधनपछि 26 वर्षका गिभिनाका कान्छा भाइ रामकुमार बुढा शनिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। गिभिना मगरकी आमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भएको हो। पोखराको याम्दीमा ग 2 ख 1460 नम्बरको ट्रकले ठक्कर दिँदा गम्भीर घाइते भएकी आमा धनकुमारी बुढा मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा शुक्रबार बेलुका मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रामकुमार पोखरा स्थित कोठामै मृत अवस्थामा फेला परेका थिए। आमाको मृत्युको खबर सुनेपछि विक्षिप्त भएका रामकुमार राति 12 बजे झुन्डिएको अवस्थामा फेला परेको बताइन्छ। स्थानीयका अनुसार राति उनलाई फोन गर्दा फोन नउठेपछि खोजी भएको थियो। कोठामा पुगेर हेर्दा उनी झुन्डिएको अवस्थामा फेला परेका थिए। मोबाइल झुन्डिएकै तल भुइँमा रहेको प्रत्यक्षदर्शीले बताएका छन्। यता धनकुमारी भने आफ्ना पति गणेश मगरसँगै थिइन्। उक्त दुर्घटनाको सीसीटीभी फुटेज हेर्दा पतिभन्दा एक दुई कदम उनी अगाडि देखिन्छन्। उनी अघि बढ्न थालेको दृश्य देखिन्छ। दुर्घटनामा रगताम्य भएकी उनलाई तत्काल मणिपाल अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको थियो। गिभिना परिवारकी जेठी छोरी हुन्। उनका दुईजना भाइ रहेको जनाएको छ। दाङको मगर परिवार लामो समयदेखि पोखरा आइबसेको हो। मृतकको पोखरा सेती नदीमै अन्त्येष्टि गरिने जनाएको छ। पोखरामा बस्दै आएकी गिभिना सामाजिक सञ्जालमा आफ्नो सामाजिक कामका कारण चर्चित छिन्। गिभिना मगर गत साता मात्रै विवाह बन्धनमा बाँधिएका थिए।